प्रोसेसिङ टाइम चाहिँ 2 मिनट पनि लाग्दैन, 2 मिनटभन्दा कम समयमा लाग्छ। अवस्थामा त श्रम स्वीकृतिको सम्बन्धमा कुनै त्यस्तो गुनासोहरू छैन। उहाँहरूले चाहिँ जुन दिनका लागि एप्लाई गर्नुभएको छ सबै नै हामीले त्यही दिन नै दिने व्यवस्था गरेका छौँ। सबै डकुमेन्ट पुरा भइसकेपछि श्रम स्वीकृतिको लागि आवेदन दिनु। श्रम स्वीकृति स्वीकृत हुन कुनै लामो समय लाग्दैन। श्रम स्वीकृति भइसकेपछि मात्रै टिकटको व्यवस्था गरेर एयरपोर्टतिर जाने व्यवस्था गर्नुहोला। कुनै किसिमको पनि व्यवसायमा होइन, चाहे यो वैदेशिक रोजगार होस् अथवा अरू कुनै पनि किसिमको व्यवसायमा कुनै किसिमको सिन्डिकेट हुनु हुँदैन, कसैलाई काखा र पाखा गर्नु हुँदैन। आफ्ना सबै डकुमेन्टहरू प्राप्त भइसकेपछि अनि मात्रै पेमेन्टको चाहिँ व्यवस्था गर्नुभयो भने त्यसमा पनि तपाईँहरू चाहिँ ठगिने अवस्थाबाट बच्न सक्नुहुन्छ। र इनकेस गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँ आफैले गर्न सक्ने काम आफैले गर्नुहोला, कसैको भर नपर्नुहोला। किनभने मोबाइल फ्रेन्डली खालको चाहिँ हामीले सफ्टवेयर सिस्टम बनाएका छौँ। भोलिका दिनमा अझै व्यवस्थित खालको सिस्टम भएर जान्छ। त्यसले गर्दा सकेसम्म आफै गरौँ र अर्को माध्यमबाट गर्नुपर्छ भने पनि सबै डकुमेन्ट प्राप्त भइसकेपछि मात्रै पेमेन्टतिर चाहिँ लाग्नु हुनको लागि हार्दिक अनुरोध।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादमा यतिखेर म नेपाल वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद राईज्यूसँग उपस्थित भएको छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, यस विभागमा हजुर महानिर्देशक भएर आउनु भएको पनि 6 महिना प्लस भइसक्यो। जस्तो सेवाग्राहीहरूले यहाँ त धेरै दुःख पाउने ठाउँ, हजुर आइसकेपछि सेवाग्राहीले कस्तो खालको सेवा चाहिँ उहाँहरूले महसुस गर्न पाउनु भएको छ, कस्तो खालको सुधार गर्नुभएको छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ र सबै सेवाग्राहीको लागि पनि यो चाहिँ ज्ञानयोग्य पनि हुनेछ। वैदेशिक रोजगार विभागका सेवाग्राहीहरू धेरै प्रकारका छन्। त्यसमध्ये सबैभन्दा बढी सेवा लिन चाहनेहरू भनेको श्रम स्वीकृतिका लागि आउने सेवाग्राहीहरू हुनुहुन्छ।
हजुर।
सबै सेवाग्राहीहरूलाई हामीले अनलाइन प्रणालीबाट चाहिँ सेवा दिने प्रणालीको विकास गरेका छौँ। र म वैदेशिक रोजगार विभागमा प्रवेश गरेको करिब करिब 6 महिनाभन्दा बढी भइसकेको छ। जाँदै गर्दा वैदेशिक रोजगार विभागको महत्त्वपूर्ण सेवा श्रम स्वीकृतिका लागि उहाँहरूले अनलाइन फारमबाट आवेदन दिनका लागि पनि 7 दिनभन्दा बढी पर्खिनुपर्ने र करिब करिब 2 हप्ताभन्दा बढी समयपछि मात्रै आफ्नो पालो आउने अवस्था थियो।
हजुर।
यो अवस्थाले गर्दा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो देशमा चाहिँ रोजगारी प्राप्त हुन नसकेका कारणले विदेशमा चाहिँ बाध्यतात्मक रूपले चाहिँ श्रमका लागि जानुपर्ने अवस्था छ। तिनी गरिब दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ काठमाडौँमा आउनुपर्ने अनि 2 हप्ताभन्दा बढी बस्नुपर्ने, ओहोर दोहोर गर्नुपर्ने र यो लामो समय बस्दाखेरि हुने खर्चले एकातर्फ उहाँहरूको चाहिँ ठुलो लगानी पनि भइरहेको छ वैदेशिक रोजगार जाने क्रममा, र यो बसाइले पनि अझै चाहिँ धेरै खर्च गराउँछ। यसले गर्दा सेवाग्राहीमा चाहिँ राम्रो सन्देश पनि गइरहेको छैन, सेवाग्राहीले राम्रो सेवा पनि प्राप्त गरिरहनु भएको छैन भन्ने हामीले चाहिँ विश्लेषण गऱ्यौँ, त्यो समस्या पहिचान गऱ्यौँ र सबैभन्दा पहिले यो सेवालाई नै एकदम पारदर्शी बनाउनुपर्छ, जनमैत्री बनाउनुपर्छ, छिटो छरितो बनाउनुपर्छ भनेर गहन विश्लेषण गऱ्यौँ र हामीले एउटा अठोट पनि गऱ्यौँ। अब चाहिँ 7 दिनभित्रमा सबै सेवाग्राहीले जुन दिनका लागि चाहिँ एप्लाई गर्नुभएको छ, आवेदन दिनुभएको छ, त्यही दिनमा नै हामीले श्रम स्वीकृति दिएर यो काम चाहिँ फर्सेट गर्ने गर्नुपर्छ भनेर हामीले काम सुरु गऱ्यौँ। टिम नयाँ गएको थियो, सबै साथीहरूसँग हामीले छलफल गऱ्यौँ र कुन तरिकाले काम गर्दाखेरि चाहिँ 2 हप्ताभन्दा बढी लाग्ने समय लाग्ने चाहिँ श्रम स्वीकृतिको कामलाई त्यही दिन दिन सकिन्छ भनेर हामीले पत्ता लगायौँ। एउटा व्यक्तिले कति समयमा एउटा श्रम स्वीकृति दिन सक्छ र दिनमा कति घन्टा काम गर्छ, त्यसपछि कति सेवाग्राहीलाई चाहिँ सेवा दिने भन्ने हिसाब गर्दा करिब करिब 2 हप्ताभन्दा बढी समयसम्म क्युमा रहेका चाहिँ आवेदनहरूलाई करिब करिब 7-8 दिनको चाहिँ मेहनत गरियो भने सबै क्युमा रहेका है लाइनमा रहेका चाहिँ सेवाग्राहीको आवेदनलाई फर्सेट गर्न सकिन्छ। त्यसपछि जुन दिन आवेदन दिनुहुन्छ त्यही दिन दिन सकिन्छ भन्ने हामीले विश्लेषण गऱ्यौँ, ठहर्यायौँ र त्यही कुरा घोषणा पनि गऱ्यौँ। तपाईँहरू जस्तै मिडियाका साथीहरू सबैलाई बोलाएर हामी यो सेवा प्रवाहको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र श्रम स्वीकृति हो। श्रम स्वीकृतिलाई अबका 7 दिनभित्रमा जुन दिनका लागि एप्लाई गर्यो त्यही दिनका लागि दिने चाहिँ हामीले प्रयत्न गर्छौँ र त्यो गरिछाड्छौँ भनेर प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ र नभन्दै हामीले सबै क्युमा रहेका चाहिँ आवेदनहरू पुरा गरेर अनि 7 दिनभन्दा पछाडि चाहिँ जुन दिनका लागि एप्लाई गर्यो त्यही दिनका लागि दिने व्यवस्था गऱ्यौँ र अहिलेसम्म त्यो पद्धतिलाई हामीले चाहिँ अझ परिष्कृत गर्दै अगाडि बढाउँदै लगेका छौँ। अहिले पनि हामी जुन दिनका लागि एप्लाई गरेको छ त्यही दिन नै दिने व्यवस्था रहिरहेको छ।
जस्तो हामीले सुनेका छौँ 2 हप्तामा जुन श्रम स्वीकृति लिनको लागि सेवाग्राही वेट गर्नु पर्थ्यो, अहिले 2 मिनटमै गर्ने व्यवस्था छ भनेर हामीले सुनिरहेका छौँ। यो सत्य हो कि होइन?
यो सत्य हो, यो सत्य हो।
सत्य हो।
यसलाई प्रोसेसिङ टाइम चाहिँ 2 मिनट पनि लाग्दैन, 2 मिनटभन्दा कम समयमा लाग्छ। कुनै सेवाग्राहीहरूले अपलोड गर्नुपर्ने सबै डकुमेन्ट अपलोड गर्नुभएको रहेनछ भने पनि उहाँहरूलाई त्यही दिन नै हामी तपाईँहरूले अपलोड गरेका डकुमेन्टमा यो यो कुरा पुगेन भनेर अङ्ग्रेजी भाषामा पनि नेपाली भाषामा पनि लेखेर अनलाइन सिस्टमबाटै जवाब दिन्छौँ। त्यसपछि उहाँहरूले आधा घन्टासम्म सोच विचार गर्नुहुन्छ र कुन डकुमेन्ट पुगेको रहन्छ अथवा कुन डकुमेन्टमा चाहिँ अलिकति राम्रोसँग चाहिँ त्यो PDF file बनेर चाहिँ अपलोड भएको रहन्छ त्यो कुरा थाहा पाउनुहुन्छ र फेरि अपलोड गर्नुहुन्छ। उहाँहरूले अपलोड गरेका सबै डकुमेन्ट पुरा भएका छन् भने अहिले पनि 2 मिनट पनि समय लाग्दैन, तुरुन्तै उहाँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर, वैदेशिक रोजगारको लागि जानुभएका जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरू मध्येबाट धेरै जसो गुनासो चाहिँ कस्तो खालको गुनासो यहाँले बेरिरहनु भएको छ?
होइन, अहिले पछिल्लो अवस्थामा त श्रम स्वीकृतिको सम्बन्धमा कुनै त्यस्तो गुनासोहरू छैन। उहाँहरूले चाहिँ जुन दिनका लागि एप्लाई गर्नुभएको छ सबै नै हामीले त्यही दिन नै दिने व्यवस्था गरेका छौँ। कसै कसैलाई जस्तो आज उहाँहरूले चाहिँ एप्लाई गर्नुभयो, आज बेलुकै उहाँहरूको उड्नुपर्ने अवस्था छ भनेपछि उहाँहरूलाई चाहिँ टिकट लिनुभएको छ, सबै कुरा डकुमेन्ट पुरा भएको छ भने फास्ट ट्र्याकबाट समेत सेवा दिने गरेका छौँ। सबैलाई फास्ट ट्र्याकबाट दिन थाल्यो भने फेरि सबैजना आउनु होला। त्यसले गर्दा नर्मल अवस्थामा दिनुपर्नेलाई पनि जुन दिनका लागि एप्लाई गर्नुभएको छ त्यही दिनलाई, र कसैले कुनै डकुमेन्ट चाहिँ भर्खरै प्राप्त भयो तर उहाँ चाहिँ सकेसम्म चाँडै उठ्न चाहनुहुन्छ भने कतिपय अवस्थामा त उहाँहरूले चाहिँ टिकट गरेर एयरपोर्ट म हिँडेँ तर मैले एप्लाई गरेँ, एयरपोर्ट पुगुन्जेलमा चाहिँ मेरो चाहिँ श्रम स्वीकृति भइसकेको हुन्थ्यो भनेर हामीलाई खबर गर्नुभयो भने त्यस्तो सेवाग्राहीहरूलाई पनि हामीले सेवा दिइरहेका छौँ। तर यो मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबै डकुमेन्ट पुरा भइसकेपछि श्रम स्वीकृतिको लागि आवेदन दिनु। श्रम स्वीकृति स्वीकृत हुन कुनै लामो समय लाग्दैन। श्रम स्वीकृति भइसकेपछि मात्रै टिकटको व्यवस्था गरेर एयरपोर्टतिर जाने व्यवस्था गर्नुहोला। अब भइहाल्छ भनेर चाहिँ ओभर कन्फिडेन्ट भइयो भने कुनै कुनै बेलामा तपाईँहरूले चाहिँ अपलोड गरेका डकुमेन्टहरू पुरा नहुन सक्छन्। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ श्रम स्वीकृति जारी नहुन सक्छ। श्रम स्वीकृति नभइकन तपाईँहरू चाहिँ इमिग्रेसनबाट उड्न नपाउँदा तपाईँको टिकटको पैसाहरूमा चाहिँ त्यतिकै खेर जान सक्छ। त्यसले गर्दा पहिले पुरा गर्नुपर्ने सबै शर्तहरू पुरा गरेर श्रम स्वीकृति प्राप्त गरेर अनि मात्रै टिकटको र इमिग्रेसनको प्रक्रिया सुरु गर्नुहोला। हामी तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने श्रम स्वीकृतिमा कुनै किसिमको पनि ढिलाइ हुँदैन, सबै डकुमेन्ट पुरा भएको छ भने। यद्यपि एयरपोर्ट जानुभन्दा पहिले टिकट कन्फर्म गर्नुभन्दा पहिले चाहिँ श्रम स्वीकृति आफ्नो हातमा लिएर मात्रै तपाईँहरू अगाडि बढ्नुहोला।
हजुर, अहिले सामाजिक सञ्जालमा एउटा यस्तो विषय हामीले पाएका छौँ, तातिरहेको छ, जस्तो यो मलेसिया सरकारले मेन पावर कम्पनीहरूको लागि जुन 10वटा मापदण्ड पुरा गरिसकेपछि मात्रै कामदार पठाउन पाउने अथवा त्यसको लागि यही कार्तिकको 29 गतेसम्म आवेदन भर्नुपर्ने होइन, यी विविध मापदण्डहरू राखेको छ। यसलाई चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ कसरी हेरेको छ?
अनि यो विषयमा मलेसिया सरकारको पत्र मलेसिया स्थित नेपाली दूतावासबाट नेपालको परराष्ट्र मन्त्रालय हुँदै हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसम्म आएको भन्ने हामीले सुनेका छौँ। अब यस विषयमा विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ टीका टिप्पणीहरू पनि भएको हामीले पढ्न पाएका छौँ, सुन्न पाएका छौँ। यद्यपि विभागको दायित्व के हो भने विभाग चाहिँ मन्त्रालय स्तरबाट जुन किसिमको नीतिगत निर्णय हुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने स्तरको चाहिँ निकाय भएको हुनाले विभागले यो नीतिगत विषयमा केही बोल्नुपर्ने अवस्था भएन। यद्यपि नेपाल सरकारको आम धारणा तपाईँहरू मार्फत सबै जनसमुदाय, सबै सरकारवालाहरूलाई हामीले पस्काउनु पर्ने हुन्छ। नेपाल सरकार कुनै पनि किसिमको पनि व्यवसायमा होइन, चाहे यो वैदेशिक रोजगार होस् अथवा अरू कुनै पनि किसिमको व्यवसायमा कुनै किसिमको सिन्डिकेट हुनु हुँदैन, कसैलाई काखा र पाखा गर्नु हुँदैन भन्ने कुरामा चाहिँ नेपाल सरकार पूर्ण विश्वस्त छ। पूर्ण रूपले चाहिँ यो कुरालाई पालना गर्न प्रतिबद्ध रहेको हामी पाउँछौँ। नेपाल सरकारको संयन्त्रभित्र रहेर हामीले यो जानकारी पाएको विषय तपाईँहरूको मिडिया मार्फत सबैलाई भन्नुपर्ने हुन्छ र भोलिका दिनमा यो सेक्टरमा पनि कुनै किसिमको सिन्डिकेट हुँदैन भन्ने कुरामा तपाईँ हामीले चाहिँ विश्वास राख्नुपर्छ।
हजुर, जस्तो 10वटा मापदण्ड पुरा गर्न सक्ने यहाँका मेन पावरहरू छन् कि छैनन्?
यो विषयमा त अब मापदण्डको विषयमा कुरा आएको छ, त्यसमा भएका मापदण्ड पुरा गर्ने नगर्ने भन्ने कुरो भोलिका दिनमा अनुगमन गर्दै जाँदाखेरि सबैको प्रोफाइल तयार गर्दै जाँदा थाहा हुने विषय हो। अहिलेसम्म यस्तो मापदण्ड आउँछ र हामीले यो विषयमा चाहिँ प्रोफाइल बनाइराख्नुपर्छ भनेर हामीले अग्रिम तयारी गर्ने विषय पनि भएन, होइन।
हजुर।
यो विषय अगाडि बढ्नका लागि त भोलिका दिनमा नेपाल सरकारले चाहिँ तिनै मापदण्डलाई चाहिँ स्वीकार गर्छ कि अथवा त्यसलाई चाहिँ परिमार्जन गर्छ कि अथवा पुरै चाहिँ स्वीकार गर्छ कि सरकारको नीतिको विषय भयो नि त। त्यसले गर्दा अहिले हामी त्यो किसिमको भनौँ न कुनै अमुक राष्ट्रले पठाएको मापदण्डका विषयमा हाम्रा म्यान पावर एजेन्सीहरू चाहिँ पुरा गर्छन् कि गर्दैनन् भन्ने कुरामा छैनौँ। हामी त वैदेशिक रोजगार ऐन र वैदेशिक रोजगार नियमावलीले प्रचलित कानुन बमोजिम दर्ता भएका सबै म्यान पावर एजेन्सीलाई उत्तिकै चाहिँ सम्मान गर्छौँ, उत्तिकै चाहिँ हैसियत राख्छौँ। सबै चाहिँ समान रूपले नेपाल सरकारले जति पनि मुलुकहरूमा चाहिँ वैदेशिक रोजगारका लागि खुला गरेको छ, सबै मुलुकहरूमा काम गर्नका लागि दर्ता भएका र नियमअनुसार नवीकरण भएका सबै म्यान पावर एजेन्सीहरू, सबै चाहिँ इजाजत पत्रवालाहरू चाहिँ उत्तिकै एलिजिबल हुनुहुन्छ, उत्तिकै चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
हजुर, पछिल्लो पटक साना साना मेन पावर व्यवसायीहरू यो कुरालाई लिएर अलिकति उहाँहरूको गुनासो पनि आइरहेको छ। विभागमा र मन्त्रालयमा यो विषयलाई लिएर कतिको छलफल भएको छ?
होइन, यो विषय अघि नै तपाईँलाई मैले राखिसकेँ। मन्त्रालयसम्म पत्र आएको र मन्त्रालयले विभिन्न सरकारवाला मन्त्रालयसँग र म्यान पावर एजेन्सीहरूसँग पनि यो विषयमा प्रतिक्रिया मागेको भन्ने हामीले सुन्नमा आएको छ। र फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारको नीति भनेको सिन्डिकेटको पक्षमा कहिले पनि छैन, होइन?
सिन्डिकेट हुँदैन।
हजुर,
हजुर, जस्तो धेरै कामदारहरू वैदेशिक रोजगारमा जानुहुन्छ, त्यहाँ गएपछि समस्यामा पर्नुहुन्छ, मेन पावर व्यवसायीले जसले पठाउनु भएको थियो त्यो उहाँहरूले पनि सुन्नुहुन्न, धेरै हामीले समाचारहरू पनि सम्प्रेषण गर्दै आइरहेका छौँ। यस्तो बेलामा चाहिँ उहाँहरूको गुनासो समयमा सुनिएन भन्ने हामीले बुझेका छौँ। जस्तो विभागले चाहिँ यसलाई कति समयमा उहाँहरूको गुनासोलाई हेरिरहनु भएको छ, के छ अवस्था?
यस्तो छ। अब विदेशमा काम गर्न जाने दुई तरिकाले जानुहुन्छ। एउटा भनेको म्यान पावर एजेन्सी मार्फत छनौट भएर जानुहुन्छ, अर्को भनेको व्यक्तिगत तौरमा आफ्नै प्रयासबाट जानुहुन्छ। दुवै तरिकाबाट जाँदाखेरि चाहिँ वैदेशिक रोजगार विभागले सबै डकुमेन्ट हेरेर श्रम स्वीकृति दिएर पठाउने गर्छ। र पहिलो कुरा जुन अवस्थामा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूले छनौट गरेर पठाएका चाहिँ हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई विभिन्न किसिमका चाहिँ शर्तहरू यहाँ उल्लेख भएको हुन्छ। उहाँहरूले कुन कम्पनीमा काम गर्ने, होइन, कति तलबमा काम गर्ने, कति घन्टा काम गर्ने, कस्तो वातावरणमा काम गर्ने, बाहिर खुलामा काम गर्ने हो कि भित्र चाहिँ कोठाभित्र अथवा बिल्डिङभित्र काम गर्ने हो कि, यी सबै कुराहरू उल्लेख भएका हुन्छन्। र त्यो उल्लेख भएका शर्तहरू बमोजिम यदि चाहिँ ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूले तलब कम पाउनुभयो अथवा काम गर्ने वातावरण चाहिँ राम्रो भएन अथवा बढी घन्टा काम गर्नु पर्यो, यस्ता विभिन्न किसिमका गुनासाहरू हुन सक्छन् नि। कतिपय अवस्थामा बस्ने खाने स्वास्थ्य लगायतका शर्तहरू पनि हुन्छन्। ती यदि पुरा भएन भने उहाँहरूले चाहिँ प्रमाणसहित म फलानु म्यान पावर एजेन्सीबाट चाहिँ यो कम्पनीमा यस्ता यस्ता शर्त पालना गर्ने गरी गएको थिएँ, तर त्यो कम्पनीले भने बमोजिमको मैले चाहिँ वातावरण पाइनँ, तलब पाइनँ, काम गर्न पाइनँ, त्योभन्दा चाहिँ बढी शोषण भयो, बढी काम गर्नु पर्यो, यसरी चाहिँ मलाई चाहिँ अन्याय भयो भनेर विभागमा सामान्य जाहेरी दिनुभयो भने तुरुन्तै सम्बन्धित म्यान पावर एजेन्सीसँग कुराकानी गरेर उहाँहरूको गुनासो सम्बोधन गर्न लगाउँछौँ। त्यस्ता म्यान पावर व्यवसायीहरूले पनि अहिलेसम्म हामीले प्राप्त गरे अनुसार अधिकांशले चाहिँ त्यस्ता गुनासोहरूलाई सम्बोधन गरिदिनु भएको छ। कुनै कुनै केसहरूमा चाहिँ म्यान पावर एजेन्सीको भनाइ र पीडित चाहिँ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूको भनाइमा तादात्म्यता मिल्दैन, होइन? के अरे श्रमिकहरूले एउटा शर्त थियो भन्नुहुन्छ, म्यान पावर व्यवसायीले अर्को शर्त भन्नुहुन्छ भने त्यस्तो अवस्थामा हामीले दुवै पक्षलाई बोलाएर छलफल गरेर फेस टु फेस चाहिँ आफ्ना कुराहरू राख्न लगाएर पनि समस्या समाधान गरिदिने गरेका छौँ। त्यसो गर्दाखेरि पनि समस्या समाधान भएन भने कानुन बमोजिम चाहिँ कानुनी प्रक्रियाको बारेमा न्यायिक प्रक्रिया चाहिँ अगाडि बढ्छ। अदालतमा वैदेशिक रोजगार न्यायाधिकरणमा उहाँहरूले चाहिँ मुद्दा मामिला गर्न सक्नुहुन्छ। त्यसपछि अदालतले ठहर गरे बमोजिम चाहिँ उहाँहरूले न्याय प्राप्त गर्ने गर्नुभएको छ। यसमा कुनै किसिमको चाहिँ ढिलासुस्ती छैन। अहिले पछिल्लो अवस्थामा हामीले इमेलबाट पनि गुनासो लिने गरेका छौँ र हाम्रो वैदेशिक रोजगार सम्बन्धी प्रणाली छ, फेमिस सिस्टम भन्छौँ, त्यो सिस्टमबाट चाहिँ उहाँहरूले चाहिँ गुनासो दर्ज गराउन सक्नुहुन्छ। त्यो गुनासोलाई हामीले त्यही सिस्टमबाट चाहिँ अध्ययन गर्छौँ, विश्लेषण गर्छौँ, दुवै पक्षलाई चाहिँ एक आपसमा चाहिँ छलफल गराएर समस्या समाधान गर्ने गरेका छौँ र यसको रेकर्ड पनि अद्यावधिक हुने गरेको छ। त्यसले गर्दा इजाजत पत्रवाला संस्थाहरूबाट जाने व्यक्तिहरू यदि चाहिँ अन्यायमा पर्नुभएको छैन भने त्यसलाई सम्बोधन गर्ने तरिका एकदम चुस्त दुरुस्त सजिलै हामीले चाहिँ समाधान गर्ने गरेका छौँ। करिब 99% भन्दा बढी मुद्दाहरू चाहिँ दुई पक्षको आपसी छलफलबाटै चाहिँ टुङ्गिने गरेको छ। त्योभन्दा कम मुद्दाहरू मात्रै चाहिँ न्यायिक प्रक्रियामा अगाडि बढ्छन्। र दोस्रो विषय भनेको व्यक्तिगत तवरले जाने क्रममा ठगिनेको सङ्ख्या चाहिँ अत्यधिक रहेको छ र वैदेशिक रोजगार विभागमा रहेका मुद्दाहरूमा करिब करिब 95% भन्दा बढी उजुर बाजुरहरू चाहिँ व्यक्तिगत रूपले चाहिँ जाने क्रममा ठगिएकाहरू हुनुहुन्छ। त्यस्तो ठगिएकाहरूको हकमा पनि हामीले चाहिँ अनलाइन माध्यमबाट पनि चाहिँ उजुरी लिने गरेका छौँ, त्यसपछि व्यक्तिगत रूपले पनि उजुरी लिने गरेका छौँ र त्यसको फर्स्ट एडको लागि चाहिँ प्रणाली बनाएर टोकन प्रणाली नै लागू गरेर अगाडि आउनेको अगाडि, पछाडि आउनेको पछाडि नै सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। र यसमा हामी के भन्न चाहन्छौँ भने सकेसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ व्यक्तिगत रूपले जाने भन्दा पनि संस्थागत रूपले जाने प्रक्रिया अवलम्बन गर्नुभयो भने चाहिँ भोलिका दिनमा हुन सक्ने ठगी र ठगिहाल्यो भने त्यसबाट न्याय पाउन चाहिँ सजिलो हुन्छ। किनभने व्यक्तिगत रूपले जाने प्रयास नराम्रो होइन, आफ्नो छनौट होइन, संविधानले नै व्यवस्था गरेको छ, स्वतन्त्र रूपले हिँडडुल गर्न पाउनु पर्ने, व्यापार व्यवसाय रोजगारी चाहिँ छनौट गर्न पाउने अधिकारको प्रयोग गर्न त पाइन्छ। तर व्यक्तिगत रूपले चाहिँ मान्छेलाई विदेशमा काम दिन्छु भन्ने मान्छे नेपालको मान्छे पनि हुनसक्छ, नेपालभन्दा बाहिरको मान्छे पनि हुनसक्छ, नेपाली नागरिक पनि हुनसक्छ, विदेशी नागरिक पनि हुनसक्छ। र त्यस्तो मान्छेबाट यदि ठगियो भने चाहिँ त्यो मान्छेसँग पुग्न चाहिँ जसरी संस्थागत रूपले दर्ता भएका म्यानपावर एजेन्सीहरूको हकमा त हामी तुरुन्तै गुगल प्लस एड्रेसको माध्यमबाट उसको टेलिफोन, मोबाइल र सम्पर्क ठेगाना पत्ता लगाएर तुरुन्तै चाहिँ कारवाही गर्न सक्छौँ। तर कुनै दूरदराजमा बसेर पनि त्यो मान्छेले अहिले आइटीको सिस्टम प्रयोग गरेर चाहिँ उसलाई चाहिँ प्रलोभन पारेर ठगिरहेको हुनसक्छ, अथवा स्वदेश नभएर विदेशको कुनै अर्कै सहरमा एउटा चाहिँ कोठामा बसेर पनि ठगिरहेको हुनसक्छ, टिकटकका माध्यमबाट, फेसबुकका माध्यमबाट, युट्युबका माध्यमबाट, अरू विभिन्न इन्स्टाग्रामका माध्यमबाट, अथवा सामान्य चाहिँ एउटा व्यक्तिले चाहिँ कारोबार गरिरहेको छ, अर्को व्यक्ति मार्फत चाहिँ पैसा लेनदेन गरेर पनि ठगिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा ठगिएन भने त राम्रो भइहाल्यो, कुनै समस्या भएन। तर ठगिएको अवस्थामा न्याय पाउन चाहिँ अलिकति कठिनाइ हुने, त्यो मान्छे पत्ता लगाउन चाहिँ अलि समय लाग्न सक्ने भएको हुनाले सकेसम्म चाहिँ विश्वासिलो भरपर्दो माध्यम प्रयोग गर्नुहोला यदि व्यक्तिगत रूपले जानुहुन्छ भने पनि, र सकेसम्म चाहिँ संस्थागत रूपले जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। भोलि कुनै कारणले आफूलाई अन्याय पर्यो भने त्यसको न्याय पाइन्छ। र त्यस्तो अवस्थामा के हुन्छ भने इजाजत पत्रवाला संस्थाहरूले अथवा म्यानपावर एजेन्सीहरूले त 1.5-2 करोड 2.5-3 करोडसम्मको धरोटी राख्नुभएको हुन्छ। यदि उहाँहरू सम्पर्कमा आउनु भएन र हामीले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू साँच्चै अन्यायमा पर्नुभएको छ भने त उहाँहरूको धरोटीबाट कट्टा गरेर पनि उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिन सक्छौँ। विदेशमा अप्ठ्यारोमा पर्नुभएको छ भने तुरुन्तै चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ नेपाल झिकाइदिन पनि सक्छौँ।
हजुर
भनिसकेपछि यो काम कारबाही गर्न सजिलो अन्याय परेको अवस्थामा
हजुर। जस्तो कुनै पनि रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उपयुक्त भनिन्छ होइन?
एकदम राम्रो।
जस्तो कुनै पनि कामदार विदेश रोजगारको लागि जाँदैछ भने उसले कसरी थाहा पाउन सक्छ कि म ठगिँदैछु? कस्ता क्रियाकलापहरूबाट उसले त्यो कुरा चाहिँ अनुमान गर्न सक्छ?
होइन, यो त अब समय, देशकाल, परिस्थिति र अहिले पछिल्लो अवस्थामा सूचना प्रविधिको प्रयोगलाई हामीले चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने अवस्था हुन्छ होइन। अब सकेसम्म विश्वासिलो मान्छेबाट, आफन्त नातागोताको माध्यमबाट, चिनेको साथीभाइकै माध्यमबाट चाहिँ आफूले व्यक्तिगत रूपले जान प्रयत्न गरियो भने भोलिका दिनमा अप्ठ्यारोमा परियो भने पनि त्यो मान्छेलाई सम्पर्कमा ल्याउन सकियो यस्तो यस्तो मान्छेले। तर चिन्दै नचिनेको मान्छेले एउटा टिकटकमा विज्ञापन गरेको छ, युट्युबमा विज्ञापन गरेको छ, फेसबुकमा हालेको छ, अथवा यस्ता विभिन्न सोसियल मिडियामा चाहिँ विज्ञापन गरेको छ, त्यसैलाई चाहिँ विश्वास गरेर हामीले चाहिँ ल ठुलै चाहिँ काम पाउने भयो, धेरै स्यालेरी पनि पाउने भयो, मालामाल भइहालिने भइयो भनेर चाहिँ विश्वास गर्न थालियो भने अवश्य पनि अप्ठ्यारोमा पर्न सकिन्छ। र यदि अप्ठ्यारोमा परिहालियो भने त्यस्ता चाहिँ अब ठगहरूलाई होइन, त्यस्ता चाहिँ अन्यायमा पार्नेहरूलाई, त्यस्ता पीडितहरूलाई चाहिँ, पीडकहरूलाई चाहिँ भोलि छानबिन गर्ने, प्रहरी लगाएर चाहिँ पक्राउ पुर्जी गर्ने, त्यसपछि चाहिँ अदालतमा न्यायिक प्रक्रियामा जान पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सकेसम्म विश्वासिलो क्या यो मान्छेले अहिलेको अवस्थामा मान्छेले चाँडै अर्कालाई भुलभुलैयामा पार्न सक्छ, चाँडै भुलभुलैयामा नपर्न हुनको लागि अनुरोध गर्दछु। र आम साथीभाइहरूले व्यक्तिगत तवरले पनि यदि जानुहुन्छ भने सबै प्रक्रिया पुरा सकेपछि जस्तो उसलाई पासपोर्टको इन्फर्मेसन दिन सक्नुहुन्छ, उसले सबै भिसा प्रक्रिया पुरा गरिसकेर तपाईँको भिसा पुरा भइसक्यो है, अब तपाईँले चाहिँ लाग्ने शुल्क तिर्नुपर्छ भन्यो भनेर सबै डकुमेन्ट चाहिँ एकदम ओरिजिनल अप टु डेट प्राप्त भइसकेको अवस्थामा ती डकुमेन्ट आफ्नो हातमा परिसकेपछि पेमेन्ट गर्नुभयो होइन, रकम भुक्तानी गर्नुभयो भने ठगिन सक्नुहुन्न, नठगिने अवस्था हुन्छ। तर सुरुमा अब मिठो चिल्लो चाहिँ विज्ञापन, आकर्षक विज्ञापन गरेको छ, सुरुदेखि नै उसले चाहिँ पैसा माग्न थाल्छ, त्यसमा पैसा हाल्न थालियो अनि सुरुमा थोरै पैसा माग्छ, त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लान्छ अनि एक महिनामा हुन्छ भनेको काम चाहिँ 2 महिना 3 महिना लगाउन थाल्छ भने तपाईँले बुझिहाल्नुपर्छ चाहिँ यो चाहिँ अब त्यति विश्वासिलो नहुन सक्छ, यो मान्छेले मलाई चाहिँ भोलिका दिनमा ठग्न सक्छ, मलाई अन्यायमा पार्न सक्छ भनेर सचेत हुन जरुरी छ। त्यसले गर्दा अब हरेक विषयवस्तुअनुसार फरक फरक किसिमका मापदण्डहरू हुन सक्छन्, तर कागजपत्र उसले माग्दै गर्दा, उसले चाहिँ रकम कलम माग्दै गर्दाखेरि चाहिँ कतिको विश्वासिलो आधार छ, त्यसलाई आधार मानेर मात्रै हामीले अगाडि बढ्नुपर्छ र सकेसम्म मिल्छ भने चाहिँ सबै डकुमेन्ट, भिसा लगायतका, श्रम स्वीकृति लगायतका सबै कामहरू सम्पन्न भइसकेपछि मात्रै पेमेन्टको कुरामा अगाडि बढियो भने आफू चाहिँ रकम कलमको हिसाबले, आर्थिक हिसाबले चाहिँ ठगिनबाट बच्न सकिन्छ।
जस्तो भिजा आइसकेपछि मात्रै पेमेन्ट गर्नुपर्ने हो, कतिले त पासपोर्ट लिएसँगै पेमेन्ट पहिला दियो भने छिटो चाहिँ भिजा आउँछ भनेर पनि पैसा लिने गरेको हामीले बुझेका छौँ। त्यसरी अगाडि चाहिँ पैसा दिनु पर्दैन।
अगाडि पैसा दियो भने ठगिन सक्ने सम्भावना पनि बढ्न सक्छ, किनभने अगाडि पैसा प्राप्त गरिसकेपछि त्यो ठग्ने मनसाय भएको यदि व्यक्ति हो भने त उसले मलाई पैसा प्राप्त भइहाल्यो, त्यो व्यक्तिले जहाँसुकैबाट ल्याओस्, ऊ ठगिए ठगियोस्, मलाई चाहिँ पैसा प्राप्त भइहाल्यो भन्ने हिसाबले उसले चाहिँ उदासीनता देखाउन सक्छ अथवा उसले चाहिँ धोका दिन सक्छ नि त।
हजुर।
त्यसले गर्दा कागजपत्र सबै प्राप्त भइसकेपछि मात्रै लेनदेन गरियो भने चाहिँ आफू सुरक्षित होइन्छ भन्न खोजेको।
हजुर, नेपाल वैदेशिक रोजगार विभागमा हजुर महानिर्देशक भएर आइसकेपछि धेरै सुधारहरू भएको हामीले सेवाग्राहीबाट पनि बुझ्न सक्छौँ। अबको योजना के छ, कस्ता खालका सुधारका कर्महरू अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यो सुधारलाई अझै चुस्त दुरुस्त, अझै बढी पारदर्शी, अझै बढी सिस्टमेटिक बनाउने र अहिले हामीले विभागमा हुने कुनै पनि काम कारबाहीमा फेसलेस, कन्ट्याक्टलेस र पेपरलेस कामहरू गर्दै आएका छौँ। कोही व्यक्तिहरू पनि विभागको सेवा लिनका लागि व्यक्तिगत रूपले गइरहनु पर्दैन, कुनै फाइलहरू बोकेर पनि गइरहनु पर्दैन र कुनै क्यास लिएर पनि गइरहनु पर्दैन। सबै कामहरू अनलाइन सिस्टमबाट हुँदै गएका छन्। यो अनलाइन सिस्टमलाई अझै चुस्त दुरुस्त पारदर्शी बनाउँदै, अझै प्रभावकारी, अझै सक्षम बनाएर भोलिका दिनमा योभन्दा अझै सजिलो तरिकाले चाहिँ श्रम स्वीकृति प्राप्त गर्ने व्यवस्थातिर हामी जान्छौँ। हामीले यो व्यवस्थालाई व्यवस्थित गर्नका लागि अहिले पछिल्लो अवस्थामा श्रम स्वीकृति प्राप्त गर्नुभन्दा अगाडि अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ।
हजुर।
त्यो अभिमुखीकरण तालिमको पनि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यस्तो तालिम लिँदाखेरि चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ तालिम नलिने, सम्बन्धित व्यक्तिले ज्ञान हासिल गर्न नपाउने होइन, अनि विभिन्न बायोमेट्रिकका चाहिँ उपकरणहरू चाहिँ व्यक्ति व्यक्ति भएको ठाउँमा गएर चाहिँ खिचेर त्यो व्यक्तिले चाहिँ रियल क्लासमा उपस्थित नभइकन पनि चाहिँ सर्टिफिकेट प्राप्त गर्ने गरेका छन् भन्ने गुनासो आइसकेपछि पछिल्लो अवस्थामा राष्ट्रिय परिचय पत्र व्यवस्थापन विभागमा चाहिँ बायोमेट्रिक सबै जसले पासपोर्ट बनाउनुहुन्छ उहाँहरूको सबैको चाहिँ एनआइडी अथवा राष्ट्रिय परिचय पत्र बनाउनै पर्ने बाध्यता छ।
हजुर।
त्यो परिचय पत्र बनाउँदा उहाँहरूले चाहिँ आफ्नो फिङ्गर प्रिन्ट, रेटिना, फेस लगायतका चाहिँ बायोमेट्रिक विवरणहरू त्यहाँ दिनुभएको हुन्छ र हाम्रो विभागको सिस्टमलाई चाहिँ एनआइडीको सिस्टम अथवा राष्ट्रिय परिचय पत्रको सिस्टमसँग आबद्ध गराएका छौँ। करिब एक महिना भइसक्यो। एक महिनादेखि चाहिँ सबै बायोमेट्रिक सिस्टम चाहिँ आबद्ध भइसकेपछि अहिले जुन मान्छेले चाहिँ तालिम लिनुपर्ने त्यो मान्छे अनिवार्य रूपले क्लासमा बस्नै पर्ने, अर्को व्यक्तिले चाहिँ बायोमेट्रिक दिएर नहुने, अर्को व्यक्तिले फिङ्गरप्रिन्ट दिएर नहुने।
हजुर।
र सही व्यक्ति नै त्यो क्लासमा लिइसकेपछि अनि त्यहाँ पढाउने शिक्षकले पनि सही कुरा पढाउँछ र कम्तीमा थोर बहुत भए पनि त्यो व्यक्तिले जुन देशमा जान लागेको छ त्यो देशको बारेमा चाहिँ जानकारी प्राप्त गर्छ र भोलिका दिनमा विभिन्न किसिमका समस्या होइन, त्यहाँको चाहिँ ट्राफिक नियमको समस्या, त्यहाँको संस्कृतिको विषयमा, त्यहाँको चाहिँ प्रविधिको विषयमा, त्यहाँको चाहिँ अन्य विभिन्न फाइनेन्सियल हुन्छन् नि, अब यो रेमिटेन्स पठाउने विषयमा अथवा त्यहाँको अन्य कानुनी विषयहरूमा पनि पूर्ण रूपले जानकारी प्राप्त गरेर जान्छ। र जुन व्यक्ति जाने हो त्यही व्यक्तिले सही रूपले क्लासमा बसेर ज्ञान प्राप्त गरिसकेपछि अहिलेसम्म हुँदै आएका ठगी अथवा अन्यायबाट पनि ऊ बच्न सक्छ भन्ने अभिप्रायले त्यो सुरु गरिसकेका छौँ। भोलिका दिनमा पासपोर्टसँग पनि हामीले यसरी नै बायोमेट्रिक चाहिँ इन्टिग्रेसन गर्दै लानेछौँ र सबै कामहरू बायोमेट्रिक सिस्टमबाट भेरिफाई भएर मात्रै वैदेशिक रोजगारमा पठाउने व्यवस्था लागू गर्छौँ।
हजुर।
यो व्यवस्थाले गर्दा कोही पनि व्यक्ति जानुभन्दा अगाडि पूर्ण रूपले सुसूचित भएर शिक्षित भएर मात्रै जानेछ। गइसकेपछि कुनै किसिमको अन्यायमा पर्ने छैन। अन्यायमा पर्यो भने के कसरी चाहिँ कुन ठाउँमा उजुर बाजुर गर्नुपर्छ भन्ने कुरा पनि ऊ सिकेर जान्छ।
हजुर।
विदेशमै उजुर बाजुर गर्नेदेखि लिएर नेपालमा वैदेशिक रोजगार विभागमा अथवा नेपाल प्रहरीलाई लगायतका सम्बन्धित निकायहरूलाई चाहिँ उजुर बाजुर गर्न पनि ऊ सक्षम भएर जान्छ। यसरी सबै हिसाबले सक्षम भएर गइसकेपछि त्यो व्यक्ति अन्यायमा पर्दैन भन्ने अभिप्रायले हामी काम गरिरहेका छौँ। र जुन दिनसम्म नेपाल सरकारले नेपालका नागरिकहरूलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्न सक्दैन त्यो बेलासम्म हामीले वैदेशिक रोजगारलाई चाहिँ एउटा विकल्पको रूपमा स्वीकार गर्नै पर्छ र जुन दिनसम्म हामीले वैदेशिक रोजगारलाई एउटा विकल्पको रूपमा स्वीकार गर्नुपर्ने हुन्छ त्यो बेलासम्म चाहिँ वैदेशिक रोजगारमा जाने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुरक्षित हुनुपर्छ, मर्यादित हुनुपर्छ र एकदम व्यवस्थित हुनुपर्छ। उहाँहरूले सकेसम्म राम्रो काम, राम्रो स्यालेरी, राम्रो वातावरणमा काम गर्ने अवसर प्राप्त गर्नुपर्छ भन्ने अभिप्रायले सबै सेवाहरू चाहिँ एकदम चुस्त दुरुस्त, प्रविधि मैत्री र एकदम बायोमेट्रिक ओरिएन्टेड खालको सेवाहरू दिने हाम्रो चाहिँ अभिप्राय छ। त्यही हिसाबले हामीले काम गरिरहेका छौँ र भइरहेको सिस्टममा हार्डवेयर र सफ्टवेयर दुवै चाहिँ प्रोक्युरमेन्ट गरेर अझै चुस्त दुरुस्त बनाउने अभियानमा हामी लागेका छौँ। आजभन्दा भोलि सुधार हुनेछ र क्रमिक रूपले सुधार हुँदै जानेछ र जनतालाई दिने सेवाको हकमा कुनै किसिमका कमी कमजोरी रहने छैनन्। आजभन्दा भोलि अझै सुधार हुँदै जानेछ र कोही कसैले कसैलाई अन्यायमा पार्ने काम गर्छ भने त्यो चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् अथवा धरती मुनिमाथि जहाँसुकै भए पनि हामी चाहिँ कडाभन्दा कडा कानुनी कारवाही गरेर अगाडि बढ्नेछौँ। यसले गर्दा भोलिका दिनमा वैदेशिक रोजगार चाहिँ सुरक्षित हुनेछ, मर्यादित हुनेछ, व्यवस्थित हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। यो जानकारी चाहिँ आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान तयारीमा हुँदै हुनुहुन्छ उहाँहरूले पनि प्राप्त गर्नुपर्ने अवस्था छ। यो जानकारी पुर्याउनका लागि तपाईँहरू जस्तै मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ। देश र जनताको निमित्त काम गर्ने कुरामा सबैको चाहिँ साथ रह्यो भने हामी न्यायपूर्ण समाजको निर्माण गर्न सक्छौँ, वैदेशिक रोजगारलाई चाहिँ सुरक्षित, व्यवस्थित, मर्यादित बनाउन सक्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
जस्तो हजुरले भन्नुभएको एउटा कुरा, श्रमिकहरूले श्रम स्वीकृतिको लागि फाइल बोकेर जानु पर्दैन, अनलाइनबाटै भर्न मिल्छ भन्नुभयो।
हजुर,
जो व्यक्ति घरमै बसेर पनि आफै सक्षम हुनुहुन्छ भने उहाँले अनलाइनबाट कुन प्रक्रियाबाट चाहिँ श्रम स्वीकृति लिन सक्नुहुन्छ?
एकदम राम्रो प्रश्न हो। यो चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान तयारी गर्दै हुनुहुन्छ उहाँहरूले जान्नै पर्ने विषय हो। यसमा दुईटा सिस्टमबाट तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। एउटा वैदेशिक रोजगार विभागको dofe.gov.np है, dofe.gov.np मा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अर्को चाहिँ FEIMS feims.gov.np, यी दुवै वेबसाइटहरूमा प्रवेश गरेर तपाईँहरूले चाहिँ सजिलो तरिकाले यो तपाईँले चाहिँ वेबसाइट इन्ट्री गर्ने बित्तिकै तपाईँ वैदेशिक रोजगारको लागि तयार हुनुहुँदो रहेछ। तपाईँ चाहिँ इन्डिभिजुअलले जाने हो कि संस्थागत जाने भनेर त्यही प्रश्न सोध्छ। तपाईँ केमा जाने हो त्यसमा चुज गर्नु भने क्रमिक रूपले तपाईँलाई चाहिँ पासवर्ड इन्ट्री गर्न लाउँछ, डेट अफ बर्थ इन्ट्री गर्न लाउँछ।
हजुर।
त्यसपछि तपाईँलाई चाहिँ एउटा युनिक चाहिँ पासवर्ड दिन्छ। त्यो पासवर्ड प्राप्त गरेर तपाईँले चाहिँ आफ्नो सबै डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। कुनै डकुमेन्ट चाहिँ पुरा भएको छैन भने यो डकुमेन्ट चाहिँ पुरा भएको छैन, यो पुरा गरेर फेरि अपलोड गर्नुहोस् भनेर पनि त्यही सिस्टमले सिकाउँछ, म्यासेज गर्छ र विभागको सिस्टममा अपलोड भइसकेपछि हाम्रा साथीहरूले पनि हेर्नुहुन्छ, सबै डकुमेन्ट चुस्त दुरुस्त रहेछ भने त तुरुन्तै चाहिँ दिइहाल्नुहुन्छ।
म्यासेज गर्छ। हजुर।
रहन्छ भने यो डकुमेन्ट चाहिँ पुगेन अथवा यो अपुरो छ, यसमा अझै फेरि सुधार गरेर अपलोड गर्नुहोस् भनिसकेपछि आधा घन्टाको समय प्राप्त गरेर फेरि रिभ्यू गरेर अपलोड गर्न सकिन्छ। त्यो सबै साथीहरूले आफूसँग भएको मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ अथवा डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले मोबाइलमा अभ्यस्त हुनुहुन्छ, मोबाइल फ्रेन्डली खालको हाम्रो चाहिँ सिस्टम बनाएका छौँ। कुनै किसिमको झन्झट छैन, कुनै किसिमको अप्ठ्यारो छैन। आफ्ना डकुमेन्टहरू मोबाइलले स्क्यान गरेर एउटा फोल्डर बनाएर राख्ने, अनि त्यसपछि ती सबै डकुमेन्ट भने बमोजिम अपलोड गर्दै जाने र सबै डकुमेन्ट अपलोड भयो कि भएन भनेर सिस्टमले नै देखाउँछ। सबै कुरा कम्प्लिट भइसक्यो भनिसकेपछि तपाईँले चाहिँ अपलोड गरिदिनुहुन्छ। अपलोड गरिसकेपछि प्रोसेसिङ भयो भने तपाईँका सबै कुराहरू पुगेका छन् भने त्यो पहिले रेड भएको ग्रिन सिग्नलमा आउँछ। प्रोसेसिङ भएर ग्रिन सिग्नलमा आयो भने तपाईँले सम्झिनुहोस् कि अब मेरो ढिलो चाँडो अब चाहिँ श्रम स्वीकृति प्राप्त हुन्छ भनेर थाहा पाइहाल्नुहुन्छ। केही समय एक आध घन्टा पर्खिनुहोस्, क्यु अलिकति बढी छ भने अलिक समय लाग्न सक्छ, होइन भने तुरुन्तै तपाईँले चाहिँ केही समयभित्रमा चाहिँ तपाईँको श्रम स्वीकृति प्राप्त भयो भनेर आफ्नै मोबाइलमा तपाईँले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई फोटो स्क्रिनसट गरेर मोबाइलमै राख्न पनि सक्नुहुन्छ, प्रिन्ट गर्न पनि सक्नुहुन्छ र त्यो लिएर तपाईँ चाहिँ इमिग्रेसन प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूले आफूसँग भएको मोबाइलकै प्रयोग गरेर भए पनि, किनभने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हात हातमा अहिले मोबाइल पुगिसकेको अवस्था छ, स्मार्टफोन पुगिसकेको अवस्था छ भने आफै अपलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै सहजकर्ताकोमा अथवा कुनै बिचौलियाकोमा अथवा कुनै एजेन्टको भर परिरहनै पर्ने अवस्था छैन। संस्थागत रूपले जानुहुन्छ भने पनि म्यानपावर एजेन्सीले सबै डकुमेन्ट पुरा भयो, तपाईँको भिसा र टिकटको व्यवस्था भइसक्यो भनिसकेपछि मात्रै तपाईँले पेमेन्ट प्रक्रियामा अगाडि बढ्नुभयो भने त्यहाँ पनि तपाईँलाई चाहिँ अन्यायमा पर्नबाट बच्नुहुन्छ। र विशेष गरी व्यक्तिगत रूपले जानुहुन्छ भने त आफ्ना सबै डकुमेन्टहरू प्राप्त भइसकेपछि अनि मात्रै पेमेन्टको चाहिँ व्यवस्था गर्नुभयो भने त्यसमा पनि तपाईँहरू चाहिँ ठगिने अवस्थाबाट बच्न सक्नुहुन्छ। र इनकेस कुनै कारणले चाहिँ ठगिने अवस्था आयो अथवा अन्यायमा पर्ने अवस्था आयो भने विभाग सदैव तपाईँहरूकै पक्षमा छ। तपाईँहरूले चाहिँ दिनुभएको प्रमाणसहितका उजुरलाई हामीले एकदम उच्च प्राथमिकता दिएर सम्बोधन गर्नेछौँ। म्यानपावर एजेन्सीको हकमा भए दुवै पक्षलाई तुरुन्तै बोलाएर चाहिँ हामी अन्याय हुनबाट चाहिँ बचाउनेछौँ। नेगोसिएट गराएर तपाईँहरूका चाहिँ क्षतिपूर्ति, राहत अथवा विदेशबाट चाहिँ झिकाउनु पर्ने लगायतका कुराहरू चाहिँ हामी उपलब्ध गराइदिन्छौँ। इन्डिभिजुअलको हकमा भए पनि हामी दुवै पक्षलाई बोलाएर चाहिँ नेगोसिएट गराइदिन्छौँ र इनकेस सम्बन्धित व्यक्ति चाहिँ उपस्थित नभएको अवस्था भयो भने प्रहरीमा पक्राउ पुर्जी जारी गर्ने लगायतका अदालती प्रक्रिया पुरा गरेर पनि न्याय दिलाउन हामी चाहिँ तत्पर छौँ। त्यसैले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँ आफैले गर्न सक्ने काम आफैले गर्नुहोला, कसैको भर नपर्नुहोला। किनभने मोबाइल फ्रेन्डली खालको चाहिँ हामीले सफ्टवेयर सिस्टम बनाएका छौँ। भोलिका दिनमा अझै व्यवस्थित खालको सिस्टम भएर जान्छ। त्यसले गर्दा सकेसम्म आफै गरौँ र अर्को माध्यमबाट गर्नुपर्छ भने पनि सबै डकुमेन्ट प्राप्त भइसकेपछि मात्रै पेमेन्टतिर चाहिँ लाग्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद।